टिपेर बसालेको छु है भर्खर।
यहाँ लोकेशले बिहा गर्न लाखान् लग्नलाई।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। आशा छ मलाई पनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ र मैले चाहिँ यति राम्रो फुल टिपेर बसालेको छु है भर्खर। भाइले घाँस काट्दैछ। सो पानी चाहिँ आउनु, पानी आइसकेको छ। अब हामी कसरी भर्खरै आएको, घाँस कसरी काट्ने, अब कति बेला जाने तनावमा छौँ। अब घाँस काट्नु पर्ने हुन्छ। यस्तो ठाउँमा आएर बसेछौँ, ढुङ्गा चाहिँ चिप्लिन्छ होइन। यता मकैबारीहरू छ, कुहिरो लागेर यस्तो छ। अब मैले चाहिँ हो यतातिर काट्छु होला सायद फुलहरू, भाइले यहाँ काट्छ। के गर्नु गाउँघरमा अब त्यही त हो नि होइन, घाँस काट्नु पर्यो त्यही हो। आफूसँगैको केटाहरू कहाँ पुगिसक्यो, आफ्नो भने घाँस काटेरै जाने भयो जिन्दगी। केही नहुने रहेछ, मेरो हालत नि यस्तै भयो। यसो सो मेरो चाहिँ चप्पलको हालत देख्न सक्नुहुन्छ, पुरै चिप्लेर होइन। त्यही माथि फेरि यस्तो हो, धुला परेर केही छैन। अब त्यसो मेरो भारी पुगिसक्यो त्यो पारी, यहाँ तिनवटा, यहाँ दुईवटा, अनि नाम्लो त्यता। अब मैले भारी हाल्छु, त्यो पारी छ एउटा गीत गिर्काइदे, गिर्काइदिएन त्यो स्वर राम्रो गर्छ तिन दा। सो अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। गिर्का एउटा भनेर सुन्न, स्यामकन सुन्न।
ऱ्याप गाइदिउँ,
यो ऱ्याप स्याप नसुनाए फेरि मेरो ऱ्याप भनेको आजभोलि त दाइ, आजभोलि मैले कस्तो गीत सुन्छु थाहा छ?
गीत गाइदिउँ।
उहिलेको जमानाको कस्तो शिरको फुल खस्यो पानीमा, कस्तो आनन्द कि त्यस्तो गीत। यो चाहिँ पागलै हो, आज पागल भयो। जस्ट अब मैले भारी हाल्छु गाइस। अब चाहिँ मैले भारी हाल्नु पर्ने हुन्छ है। अनि यहाँ चाहिँ त्यो रहेछ,
छिटो गरेको पानी आइसक्यो,
सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको देउरीमा, म त नलाउ भन्दै थिएँ जुक जाने पिरती। सो अब चाहिँ यहाँबाट मुठा हाल्न सुरु भइसक्यो
पानी परिसक्यो यार।
होइन यार, एउटा अगाडि हाल्नुपर्छ।
यसको मुठा हेर कति साना हो। ल
म बोल्दिनँ तँसँग बोलेर। सो गाइज मैले चाहिँ भारी हालिसकेँ। अब चाहिँ हामी त्यही हो घर, अब खानासाना पनि पकाएको छैनौँ। अब घाँस काटेर गएर आफै हो कि अब बिहान यति दुःख छ होइन, बिहान उठ्ने हो, अब सुत्तिन्छ अलि अबेलैसम्म, के गर्नु निद लाग्छ होइन।
9 बजिसक्यो, 7।
त्यसपछि घाँस काट्न आइन्छ, पानी झरी केही भन्निन्न। त्यसपछि घर जाने हो, खाना पकाउने हो, बाजेले खुवाउनै पर्यो, आफूले खानु पर्यो, दुःखै दुःख छ कि। त्यही भएर गाउँघर त्यही दुःख पनि हुन्छ, रमाइलो पनि हुन्छ। दुःखमा पनि हाँस्नु सिक्नुपर्छ, सुखमा पनि त्यही हो, जुका लाग्छ होइन, गएर खाना बनाउनु पर्ने हुन्छ।
जुकाले पनि खान्छ भन्छ।
पानी आइसक्यो फेरि। सो म भारी बोक्छु।
त मेरो कपाल त पुरै भिजिसक्यो मेरो हो।
कसको
यसको 5वटा मुठा भनेर कसले पत्ता ला।
पटाउनु पटाउँछ, नपटाउनु नपटाउँछ।
मेरो त झन् दुई त।
कोट्ने छ छोप्ने यार।
हेल्प मी भन्। सो यसको बारी चाहिँ देख्न सक्नुहुन्छ कति सानो काटेको यसलाई। मान्छेहरू डेन्जर छ भारीहरू। सेवक।
के गर्नु केटीहरू बारीलाई पानी चुयो टपटप मोबाइल बुझ्नु भयो यार बेटा।
ल म लगेँ। लजै लजै माया।
देखाइस यता देखा। सो अब चाहिँ जानुपर्ने हुन्छ। खुट्टा चप्पल फेरि यस्तो हो
यार यहाँ त झन् कसरी बोक्ने हो
बोकिहालिन्छ। हो टेट्टो न बसलले फुल के गर्नु कान्छ यार, माइला हो।
मकना साइला भन्नु।
नगरी खान पुग्दैन काम साँझ र बिहान भन्ने कवितामा लेखेको थियो। आरामले आरामले।
यहाँ लड्किने हो नि त तल बाटोमा।
ल हामी चाहिँ हिँड्न आँटेको, भाइ हिँडिसक्यो, म चाहिँ फुल बोक्छु। यो गरेर अहिले मेरो गर्लफ्रेन्डलाई दिनुपर्ने हुन्छ। रिसाएको बेला यो दिने नि त फक्किन्छ होला कसम भने केटी। के किरा हो यो? मसाले हँसे बोकिस्। चप्पल के भएको कि यार, कस्तो यार चप्पल हेर्नु है गाइज। यहाँ हेर्नु मेरो आमामा त डुला परेर कस्तो खुट्टा बिच्छ के। हामी चाहिँ घर हिँड्यौँ है ल। यहाँ चाहिँ केले गुण लगाएको थियो।
खोइ यो रोटी फेरि गाइस यहाँ लोकेशले बिहा गर्न लाखान् लग्नलाई है।
शाबाश बेटा।
अन्त्यबाट सेक्नु होला कस्नु रोटी हाल्न जान्नुहुन्न भने। घाँस काटेर पनि आइसकेँ, आएर खाइयो, बाजेले खाँदैयो, पकाइयो खाइयो। सो अहिले चाहिँ पानी आइरहेको छ। यता चाहिँ देख्न सक्नुहुन्छ फुलहरू यस्तो बवाल बवाल फुलेको छ है। हुन्छ फुलहरू यस्तो बवाल फुलेको छ, तर हाम्रो टिका छैन है। सो गाइज आज चाहिँ नेक्स्ट डे भइसकेको छ र मैले चाहिँ कपाललाई चाहिँ पुरै कालो बनाइसकेको छु, मेहन्दी हालेर भर्खर भाइले हालिदिएर होइन। सो अब चाहिँ मैले यहाँ के गर्न लागेको छु भन्दा दाइको गिटार, यसले चाहिँ त्यो दाइले के अरे यता देब्रे हातले बजाउँथ्यो नि त, त्यो भएर मैले फेरि दाइले त्यो भएर मैले बाँधिसकेको छु। यसलाई चाहिँ कस्नु बाँकी छ, एउटा टार चाहिँ छैन छिनेर होइन, अनि यहाँ कस्दैछु। सो त्यही हो, अब एकछिन लगभग आधा घन्टा एक घन्टा चाहिँ सुकाउनु पर्ने हुन्छ, त्यसपछि नुहाउनु पर्ने हुन्छ, नुहाउन जाने हो। सो म चाहिँ घर आइपुगेँ। बाजे बाजे भूतले झन्नलाई लहट्न लहट्दैन, उठाबाट आँट्यौँ, भूतले लहटो ढुङ्गाले। ए सो म चाहिँ घर आइसकेँ, बाजेलाई सुनाउँदैछु भूतले ओढाएर छ नि त्यहाँबाट हेर छ्याक्की अनि त्यो भूत हो कि किचकन्ने भन्ने के हो बाजे? किचकन्ने भनेको यस्तोले भन्छ है। पछाडि पछि खोक्रो हुन्छ होला, अगाडिबाट एउटा मान्छे जस्तो देखिन्न, यत्रो चुइला चुरा भयो नि त्यो राति नै हिँड्दा बोकेर हिँड्ने भनौँ, गोजामा हाल्दैन। अनि मैले कालो मेहन्दी हालेको कस्तो देखेछ, ठिक छ। अब त केटीहरू त लाइन लाग्छन् होला नि होइन बाजे? अब कालो मेहेन्दी हाले बाजे केटीहरू त यस्तै लाइन लाग्छ कि भन्ने सोच छ र लाइन लाग्ला होइन? होइन, मैले आज कालो मेहेन्दी लगाएको छु, यस्तो तल्किराख होइन, अब त केटीहरू त पछि लाग्लान् जस्तो नि लाग्छ मलाई। म राम्रो छैन र बाजे? है बाजे, म राम्रो छैन र बाजे? केलाई त्यसै ढाँटेको होइन, मैले तिमीले ढाँटेको। त्यही हो। सो म चाहिँ बाजे र म यसो रातितिर रमाइलो कुराकानी गर्दैछौँ होइन। अछ्यान यता हालेको छु, म सुत्ने चाहिँ बाजे सुत्ने यता छ। ईश्वर साँची राखेर टाउको चिलायो, भोलि नुहाइदिने भन्छु, तिमीले नहानै मान्दैनौ। कालो मेहेन्दी हालेको छु, कस्तो देखेको छ कमेन्ट गरौँ सबजनाले। अनि के छ, तिमीले हेर्दैछौ नि कमेन्ट पनि गर है, कालो कस्तो छ हेर्दै होला है, हेरे पनि नहेरे पनि कमेन्ट गर्नु। होइन बाजे, मलाई पाउने केटी त भाग्यमानी बाजे, हो कि न ल बाजे? पट्टन पऱ्यो। ममा के कमी छ र हेर है, यत्रोकै हट्टाकट्टा छु, सान छुट्टै छ, पैसा पो छैन बाजे। त्यो पैसा नभएर होला न सायद केटीहरू पछि नलाग। पैसा कमाएपछि हेर केटीहरू, तिमीहरूको अगाडि मैले बिटा छाप्छु। एक दिन त होला, सधैँभरि यसै नहोला होइन बाजे। एक दिन मैले पैसा, ल त्यही हो।